ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। श्रीरामको मानव स्वरूप अवतारको मुख्य उद्देश्य। श्रीरामको मानव स्वरूप अवतारको मुख्य उद्देश्य अहंकारको प्रतीक रावणको विनाश मात्र होइन, अहंकारको जरो नष्ट गर्ने धर्ममय जीवनको आदर्श स्थापना गर्नु। यसका लागि ईश्वरले स्वयं मानिस बनेर पृथ्वीमा अवतार दिनु आवश्यक थियो। धर्म स्थापना गर्न रचेका प्रमुख नियतिहरू। 1. मानव रूपमा जन्म लिनु सीमाबद्ध शक्तिसहित। यदि भगवान पूर्ण शक्ति प्रकट गरेर आए भने सङ्घर्ष हुँदैन थियो, धर्मको परीक्षा हुँदैन थियो, मानवले अनुकरण गर्न सक्दैन थियो। त्यसैले श्रीराम मर्यादा पुरुषोत्तम बने, रोए, दुखी भए, अन्याय सहनुभयो, तर अधर्ममा गएनन्। दोस्रो, रावणको वरदानले नै उसको विनाशको मार्ग बनाउनु। रावणले ब्रह्माबाट वरदान लियो, देवता, दानव, यक्ष, नागले मलाई मार्न नसकुन्। मानवलाई तुच्छ ठानेर उसले मानवलाई मृत्यु नहोस् भन्ने वरदान नै मागेनन्। यही अहंकार नै उसको नियति बन्यो। तेस्रो, सीताको जन्म र अपहरण। अधर्म प्रकट गराउने नियति। सीता केवल पत्नी होइनन्, धर्म, पवित्रता, प्रकृति, शक्तिको प्रतीक हुन्। रावणद्वारा सीताको अपहरण अधर्मको चरम सीमा। समाजमा स्पष्ट रेखा, के धर्म हो के अधर्म हो। यदि सीता अपहरण नहुने हो भने युद्ध नै हुँदैन थियो, अधर्म खुल्ला रूपमा प्रकट नै हुँदैन थियो। चौथो, वनवास। राजा होइन, आदर्श मानव देखाउन 14 वर्षको वनवास। अन्याय सहन सक्ने धैर्य, वचन पालन, त्यागको पराकाष्ठा। धर्म सत्ता होइन, चरित्र हो भन्ने शिक्षा। 5. हनुमान जस्ता पात्रहरूको सिर्जना, भक्ति र सेवा। हनुमानजी शक्ति भएर पनि अहंकार शून्य, ज्ञान भएर पनि विनम्र, कार्यमा निस्वार्थ। देखाइयो कि अहंकारयुक्त ज्ञान भनेको रावण, निस्वार्थ शक्ति भनेको हनुमान। छैठौँ, रावणलाई अन्तिम क्षणमा पनि अवसर। युद्ध अघि श्रीरामले बारम्बार सन्देश पठाउनुभयो, सीता फिर्ता गर, युद्ध टार। भगवान पनि पहिले सुधार चाहन्छ, नाश होइन। रावणले अस्वीकार गर्यो, अहंकारले आफ्नो मृत्युलाई रोज्यो। सातौँ, रावण वध। व्यक्ति होइन, अहंकारको वध। रावण मर्नु भनेको विद्वान ब्राह्मण मर्नु होइन, शक्ति नष्ट हुनु होइन, अहंकार प्लस अधर्मको अन्त्य हो। निष्कर्ष, श्रीराम अवतारको उद्देश्य केवल युद्ध जित्नु होइन, मानिसलाई देखाउनु हो कि असीम शक्ति नभए पनि अडिग धर्मले संसार जित्न सकिन्छ। रावणको विनाश एउटा घटना हो, तर धर्मको स्थापना एउटा शाश्वत प्रक्रिया हो। रामायणको नियतिको सूत्र। पहिलो, राजा दशरथको पुत्र शोकबाट मृत्युको श्राप नियतिको आधारशिला बने। राजा दशरथले युवावस्थामा शब्दवेदी बाण चलाउँदा अन्जानमै तपस्वी श्रवण कुमारको मृत्यु भयो। श्रवण कुमारका अन्धा बाबुआमाले विलाप गर्दै भने, जसरी हामी पुत्र शोकमा तडपिएर बाँच्न नसक्ने भयौँ, त्यसरी नै तिमी पनि आफ्नो पुत्रको वियोगमा प्राण त्याग्नेछौ। यो श्राप होइन, कर्मफल थियो। यसको नियतिगत भूमिका। दशरथ श्रीरामको वियोग सहन नसक्ने बनाइए। श्रीरामलाई वनवास अनिवार्य बनाउने मार्ग तयार भयो। यदि दशरथ जीवित रहन्थे भने श्रीराम फर्काइन्थे, वनवास अधुरो हुन्थ्यो, रावण वधको क्रम नै बिग्रिन्थ्यो। निष्कर्ष, दशरथको मृत्यु दुःखद भए पनि धर्मयुद्ध अघि पितृबन्धन काटिनु आवश्यक थियो। दोस्रो, मन्थराको भूमिका। बिउ रोप्ने पात्र, अहंकार होइन, ईर्ष्याको प्रतिनिधि। मन्थरा स्वयं शक्तिशाली पात्र होइनन्, तर मनभित्रको ईर्ष्यालाई आवाज दिने पात्र हुन्। उनले कैकेयीलाई भने, राम राजा भए त तिमी दासी हुनेछौ, तिम्रो पुत्र भरतको भविष्य समाप्त हुनेछ। नियतिगत भूमिका। कैकेयीभित्र सुप्त मातृत्व, मोह र डर जागृत गराइन्। यदि मन्थरा नहुन्थिन् भने कैकेयीले वर माग्ने थिएनन्, राम वन नजाने थिए। निष्कर्ष, मन्थरा भनेको मनभित्रको नकारात्मक विचार हो, जो आफै केही गर्न सक्दैन तर अरूलाई गलत निर्णयतिर धकेल्छ। तेस्रो, कैकेयीको भूमिका। निर्णयको केन्द्र, खलनायिका होइन, नियति वाहक। कैकेयी वास्तवमा साहसी थिइन्, धर्मपरायण थिइन्, दशरथको प्राणको रक्षा गरेकी थिइन्। तर मोह, डर, मन्थराको उक्साहटले उनलाई अन्धो बनायो। उनले मागिन् भरतलाई राज्य, रामलाई 14 वर्ष वनवास। नीतिगत भूमिका। राजा हुँदा हुँदै पनि रामलाई वन जानु पर्यो।
यसले देखायो, धर्म पदमा होइन, वचन पालनामा हुन्छ। यदि कैकेयी नहुन्थिन् भने रामको मर्यादा संसारले देख्न पाउने थिएन। यसको निष्कर्ष, कैकेयी भनेको गलत निर्णय गर्ने मानव कमजोरी हो भने, तर त्यही कमजोरीबाट महान धर्म जन्मिन्छ। चौथो, शूर्पणखाको भूमिका, युद्धको चिङ्गारी, अधर्मको वास्तविक अनुहार। शूर्पणखा केवल राक्षसी बहिनी होइनन्, काम, क्रोध र प्रतिशोधको प्रतीक हुन्। राम लक्ष्मणले मर्यादा नछोडी अस्वीकार गरेपछि अपमान, क्रोध, बदला लिने भावना, त्यहीँबाट उनले रावणलाई उक्साइन्, तेरी बहिनी अपमानित भइन्, तिमी चुप बस्नु। नीतिगत भूमिका, सीता अपहरणको मूल कारण, रावणको अहङ्कार बाहिर ल्याउने ट्रिगर, युद्ध अपरिहार्य बनाउने पात्र नै शूर्पणखा हो। निष्कर्षमा भन्नुपर्दा शूर्पणखा भनेको वासनाबाट उत्पन्न अधर्म हो, जसले सम्पूर्ण लङ्का विनाशतर्फ धकेले। रामायणमा कोही पनि अनावश्यक पात्र छैन। हरेकले धर्म स्थापना हुन आवश्यक पर्ने एक एक ढोका खोलेका छन्। श्रीराम स्वयंले देखाउनुभयो, धर्म सधैँ सुखद हुँदैन, तर धर्म सधैँ सही हुन्छ।